छोड्नु खोज्दाको बिचको द्वन्द्व हो नि त यो त।
त्यो द्वन्द्वले चाहिँ हाम्रो देश
अब त्यो द्वन्द्व हटाउनुको लागि जनता सचेत भएर कसलाई दिने अब भोट
कसलाई दिँदा चाहिँ राम्रो हुन्छ?
यो लोकतान्त्रिक उमा युगमा चाहिँ आएर चाहिँ यो कुरा आएको हो नि त। समय भनेको जहिले चेन्जेस हुन्छ र सोसाइटी जहिले पनि डाइनामिक हुन्छ भनेको त्यही हो। तपाईँ जन्मिँदा सानो हुन्थ्यो, बढ्दै जाँदा योसम्म आइसक्यो। चुरे पाहाडको बलेसीको पार्टमा छौँ नि त। त्यो भनेको जहिले हाम्रो इन्डियन प्लेट मुनि घुस्दा टिबेटियन प्लेटको एस डिट्याचमेन्टले चाहिँ मुनिपट्टि ठेल्दाखेरि चाहिँ कमलो र नरम छ के लगाएर गरेको, अनि मात्रै यो बनिन्छ नि त, नत्र त कहाँ हुन्छ त। अनि नत्र एउटा उँभो फर्केला, कोही यता तन्केला होइन। त्यसले गर्दा यो फिक्स पोजिसनमा ल्याउनको लागि त्यो गरेको छ।
हेलो नमस्कार, यतिखेर चाहिँ छौँ हामी यो गोर्खा चौतारीदेखि अलिकति मासतिरको यो के भन्छ यसलाई दाजु, के हट हो यो?
इन्टेक 1/80 नम्बरी हट।
हटमा छौँ र यतिखेर हामीसँग हुनुहुन्छ यहीँको हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार सेवारो सम्पूर्णलाई र गुड आफ्टरनुन पनि।
हजुर दाजु, सन्चै हुनुहुन्छ है?
हजुर सन्चै हो।
यो हाम्रो गोर्खा चौतारीको सुरुदेखि नै देवानदेखि नै तपाईँहरू हुनुहुन्छ होइन? ठ्याक्कै अब यो काम गरिरहनु भएको छ र यस विषयमा हामी कुराकानी गर्छौँ। यहाँनिर सुरु गरेको चाहिँ कति भयो दाजु?
सुरु गरेको त 5-6 महिनै भइसक्यो नि। अब यो चाहिँ 6 महिनामा सिद्धिने भन्ने हो गोर्खा चौतारी चाहिँ।
हजुर।
तर 6 महिनामा चाहिँ किन सिद्धिएन भन्दाखेरि गोर्खा चौतारीलाई मात्रै बनाउने भन्ने थियो। तर अब हाम्रो यो निसेन हट थपियो, यो ओपी पोस्ट थपियो, अनि सिताङ ब्रिज थपियो, अनि गोर्खा महिला सम्मान चौतारी थपियो, अनि रोड थपियो, अनि अझ थपिएको थपे छ, अनि उता वाल थपियो, अनि यो माथि भ्यू पोइन्ट थपियो, भनेपछि धेरै काम थपियो।
सिताङ ब्रिज थपियो, ओहो मिनी चौतारीहरू थपियो, भ्यू पोइन्ट थपियो।
बजेट पनि त्यही अनुसार आएकोले गर्दा। अनि यहाँ अब यो मुनि छ यहाँनिर दुईवटा, एउटा भनेको हाम्रो टेक्टिकल गार्डन अन्तर्गतको हाम्रो एउटा फोटो म्युजियम बनाउने र अनि अर्को चाहिँ हाम्रो त्यो रणनीतिक एरिया बनाउने भन्ने छ, त्यस्तो छ। र त्यसले गर्दाखेरि चाहिँ काम चाहिँ थपियो। अब यो पनि हेर्नु न, यस्तो खालको धुरी खालको भएदेखि यो 6 दिनमा सिद्धिने हो।
हजुर, 6 दिनमा सिद्धिन्थ्यो। हजुर हजुर, ओहो
अब यो बङ्ग्याउँदा ओर्दा होइन गर्दा त हामीलाई 1 महिनै लाग्यो।
एक महिना लाग्यो।
भनेपछि राम्रो पनि देखियो नि, यस्तो त बनाएको छैन ठुलो एरियामा त, सानो सानोमा चाहिँ छ। तर यति धेरै मिहिनेत र यति धेरै डिजाइन, यहाँ प्रत्येक तपाईँले भिडियो खिच्नुहोस्, यहाँबाट जोड्ने जोइन्टीहरू कसरी बनाएको छ, यो बर्ड जोइन्टलाई ओभरल्याप कसरी बनाएको छ, अनि यो माथिबाट आएकोलाई यता चारतिर कसेर यहाँ बिम बनाएको छ, यो ठुलोको बर्ड जोइन्टको कसलाई पनि फेरि दुईटा भाटा हालेर यता यता कसेर बनाएको छ।
हजुर हजुर।
ऊ त्यहाँ इन्क्लाइन्ड हेर्नुहोस्, त्यो मुभमेन्ट फरक हुन्छ, यो परको वालसँग टाँसिएको।
हजुर हजुर, अह
त्यसले गर्दा यो धेरै कुरो छ यहाँ टेक्निकल रूपमा चाहिँ। हेर्दा चाहिँ सरो देखिन्छ।
एउटा सामान्य होइन, सिम्पल खालको देखिने।
यही नम्बरी हटै त्यति साह्रो डिटेल बनाएको छ। अनि त्यसमा यो अपरेसन मेन्टेनेन्स गर्नु पर्यो, सिधै बोक्दाखेरि हुने खालको यो नट बोल्टु र यसको अर्थक्विक आउँदा नि जोइन्ट गेस्केट जोइन्ट छ नि त्यहाँ त, हल्लिँदाखेरि त्यो वासर छ, पोस्टमा वासर छ।
हजुर हजुर। हजुर हजुर। ए यो यहाँ के अरे, ओहो, ए हजुर हजुर, ओहो मान्छे यो सबै खोलेर उचाल्दा पनि हुने खालको यो।
हेलिकप्टरमा बोकेर लाँदा हुन्छ नि, ए दुई चारवटा खुस्कैपछि बनाउने त्यसरी हो नि त।
ओहो ओहो, कस्तो कस्तो अचम्म खालको तरिका।
अनि एकैचोटि पोस्टमा गाड्यो अनि भरे काट्यो अनि के, अनि त्यो त मतलबै भएन भनेर त्यो पनि भयो।
हजुर
अनि अर्थक्विक आउँदाखेरि भाइब्रेसन हुँदाखेरि यसको र मुभमेन्टहरू र यसको यो वालको मुभमेन्ट फरक हुन्छ। त्यसले गर्दाखेरि यो वालको मुभमेन्टमा हामीले यो वाल त अब कस्तो हुन्छ भन्दाखेरि एकचोटि भूकम्पले हल्लाएपछि फेरि यता त फर्केर आउँदैन नि त, त्यसलाई रेजिलियन्स भन्छ के।
हजुर हजुर।
तर यो त हाम्रो एकचोटि डङ्गनो हल्लाएपछि त फेरि फिक्समा आएर बस्छ नि यो त।
ओहो,
त्यसले गर्दा यसको र यसको जोइन्टै छैन, ऊ त्यहाँ वालमा टाँसिएको छ त त्यो हाम्रो माथिको पोस्ट छैन नि, फलाम फलामले बोकेको छ मुनि र माथिको हो, त्यो खालको डिजाइन गरेको छ यहाँ चाहिँ।
टाँसेको छैन छैन। हजुर हजुर। एकदमै यो खालको डिजाइन होइन, सुरुमादेखि नै यही खालको डिजाइन बनाउनु भनेर सोच्नु भएको थियो कि होइन, कसरी यो ठ्याक्कै यो खालको चाहिँ तपाईँहरूलाई?
यो चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो सबै एक्सपिरियन्स टिमहरू छ।
हजुर
क्युजीको टिमहरू हामीसँग अहिले कतिजना, 4 जना छौँ होइन।
हजुर।
गोर्खा क्विन्स इन्जिनियरको हाम्रो ललितचन्द्र साहब हुनुहुन्छ, अनि हर्क साहब हुनुहुन्छ, हाम्रो गोपाल साहब आफै डिजाइनर हुनुहुन्छ ओभरअल म्यानेजमेन्ट, अनि त्यसमा हाम्रो दिपेन्द्र साहबकै यो नक्सा हो उहाँले। त्यसले गर्दा सबै कुरो त्यही यो पारिपट्टिको यो जुन छ नि यो फ्लेक्समा त्यहाँ 3D लिएर सम्पूर्ण सानो सानो सेक्सनसम्म छ त्यहाँनिर नक्सामा। अनि काम गराइ त त्यस्तो हुनु पर्यो। अनि त्यसले गर्दा त्यही अनुसार चाहिँ यो उतार्नु पर्यो। फेरि यहाँ कम्पासको रेखा अस्ति देख्नुभयो कि भएन यहाँ?
हजुर, देखिएको थियो अस्ति अस्ति अहिले यो हिँडेर हिँडेर होइन, ओहो
अनि तपाईँले कपीमा कम्पास 90 डिग्री 45 डिग्री भनेर त कोर्नुभयो होला।
कोर्यो थियो हामीले होइन।
हामीले यो सबै कुरो यहाँ यो सेतो मार छ नि, यो सबै कुरो यो कम्पास लगाएर गरेको हो।
हजुर हजुर।
अनि मात्रै यो बनिन्छ नि त, नत्र त कहाँ हुन्छ त। अनि नत्र एउटा उँभो फर्केला, कोही यता तन्केला होइन। त्यसले गर्दा यो फिक्स पोजिसनमा ल्याउनको लागि त्यो गरेको छ। अनि यो हावा सर्कुलेसनको लागि यो तातिन्छ, गुम्म बस्छ नि त डोम सेपमा त, त्यसले गर्दा यो हावा पनि सट्ट निस्कियोस् अनि यो कम्फोर्ट रुम होस् भनेर त अहिले तपाईँ र म बस्दा यहाँ शीतल भएको छ त।
ओहो, शीतल भएछ। हामीले बोलेको आवाजहरू पनि माथि थर्किएको छैन। तर कतिपय यसरी हामीले यस्तो हलहरमा बोल्दा बस्दाखेरि चाहिँ यस्तो थर्किने खालको होइन, साउन्ड माथि जाने खालको, त्यसपछि अनि थर्किने हुन्छ नि त, त्यो छैन अहिले,
हो हो अलिकति बजेट राम्रो हो भने त भने जस्तो बनाउनु धेरै सकिन्छ, तर अब यो त देशको स्थिति त्यस्तै छन्।
धेरै सकिन्छ
अब यो चाहिँ हाम्रो सिङ्गल युनिट र आफ्नै लगानी, तिनवटा युनिट इलिमेन्ट्सको लगानी भएकोले गर्दा अलिक सजिलो भएको हो, न त हुँदैन नि।
भएको कारणले गर्दाखेरि। हजुर, नत्र निकै गाह्रो छ, हुँदैन।
कस्तो हुँदैन भन्दाखेरि माथिल्लो आउँछ एउटा ठुटे नेता र हुँदैन अलिक घटाउनुहोस् भन्छ, अनि त्यो भएपछि चाहिँ डिजाइन पनि बिग्रिन्छ अनि रेसियो पनि बिग्रिने सम्भावना चाहिँ त्यो हुन्छ क्या। त्यसरी मैले जति पनि जागिरहरू खाएँ स्वतन्त्र रूपमा आफ्नो डिजाइन अनुसार काम लामो अनुभव गरियो क्या।
त्यही त।
त्यसले गर्दा त्यो गर्यो भने आफूले काम गरेको चित्त नै बुझ्छ क्या।
अब हाम्रो त्यो गोर्खा चौतारीकै सुरुमा होइन, कति गाह्रो थियो त होइन, यसो हेर के तपाईँहरूलाई कति गाह्रो थियो होला एकदम।
यो त त्यति सजिलो चाहिँ होइन।
त्यो पनि यो के अरे गोलो आकारको च्यालेन्जेस काम।
सानो सानो पोखरी त जसले नि बनाएको, यो त्यो भित्रको धेरै कुरो फर्मुला छ क्या यहाँ।
हजुर
त्यसमा अर्थक्वेक आउँदाखेरि कसरी मुभमेन्ट हुन्छ, जस भित्रको स्ट्रक्चर चाहिँ राम्रै बनाउने कोसिस गरेको छौँ हामीले सबै टिम मिलेर, म्यानेजमेन्ट ओभरअल गरेर। अनि भित्र क्याभिटी वाल फर्मेसन छ होइन, त्यसले गर्दाखेरि मोइस्चराइज एकअर्कामा चाहिँ फरक हुन्छ, अनि त्योबाट यता हिट र मोइस्चराइज लेयर जोनहरू माथिबाट छुट्टिन्छ, अनि क्यापिलराइज हुँदैन, त्यो भएर अलिक फरक किसिमको गरेको छौँ क्या। यो पनि त यहाँ मुनि हामी फिलिङ गर्ने प्लान थियो नि, पछि माटो निकालेर एकचोटि अलिअलि एक दिनको श्रमदानले यहाँ माटो हालियो, पछि निकालियो, कति राम्रो माटो झन्डै पुरेको रहेछौँ त।
हजुर, माटो नि हालियो हो।
त्यो त वर्षौँ वर्ष थुप्रेको बाँको माटो हो नि त।
अस्ति तपाईँले भन्नुहुन्थ्यो भिडियोमा नि होइन, कति वर्ष लाग्छ यो बाटो बन्न भन्दै हुन्थ्यो होइन।
त्यो माटोलाई त तल पुग्न त गङ्गाको बङ्गलादेशको त्यो खाडीको डेल्टा र चटगाउँ एरियामा अनि तपाईँको गङ्गोटिस मैदानको पटनामा पुग्नुपर्छ त्यो माटो राम्रो हुनुको लागि, त्यसरी फर्मेसन हुन्छ नि त।
त्यही त दाजु, अब तपाईँले यो तपाईँहरूले यो लाउरे मामाहरूको कन्सेप्टमा होइन, जुन चाहिँ तिनवटा लाउरे मामाहरूले मिलेर यहाँनिर गोर्खा चौतारी बनाउनु भएको छ, खोलाको नजिक छ, त्यसपछि माथिबाट पनि पहिरोहरू खस्ने सम्भावना कतिको जोखिम छ, यो जोखिम छ कि छैन त्यो विषयमा पनि भनिदिनुहोस् न दाजु।
जोखिम त मैले एउटा यो भिडियो नि बनाएको छु तपाईँको, यो सिमले खोलादेखि यो ओसो खोलाको पुलको सम्मको भू बनावट, त्यहाँको रक फर्मेसन, त्यहाँको खोलाले दिने आउटर सर्फेसको जियोमोर्फोलोजीको बारेमा त्यो हेर्नु होला इन्जिनियर अनलाइन टिभीबाट होइन।
हजुर।
अनि यो पुल हाम्रो ओसो पुलदेखि यो आराधरानको यो दहसम्मको सेक्सनमा एउटा भिडियो बनाएको छु, त्यो पनि हेरिदिनु होला। र यहाँको मैले संरचनाहरूको आउटर सर्फेसको हुने सम्भावना, तपाईँको हाइड्रोलोजीको सम्भावना, यो माथि कत्रो छ क्याचमेन्ट एरिया, त्यो हाइड्रोलोजीको अध्ययन गरेर स्कोर डेप्थ निकाल्ने हो। स्कोर डेप्थ निकालेर यो बाहिरको रक फर्मेसन र जियोमोर्फोलोजी कस्तो छ, अनि यो तटबन्ध चाहिँ कुन खालको बनाउने, अब यो एभाइलेबल अब कुन खालको छ बजेट, आरसिसी बनाउने कि तपाईँको त्यो के भन्छ मेसिनरी वाल बनाउने कि होइन, प्लम कङ्क्रिट बनाउने कि ग्याबिन बनाउने र बायो इन्जिनियरिङको सेक्टरमा लाने हो कि, त्यो सबै हेर्नुपर्छ। अब यो पारीको त सबै डिपोजिटेड सोइल हो, माटो एक समय त यो थुपारिएकै हो, तपाईँ जति कोट्याए पनि लुज सोइल छ, कोटिँदै आउँछ क्या, झर्दै आउँछ।
झर्दै आउँछ।
अब यो अहिले नाङ्गो पाखा देख्दा अनुभव गर्छन्, पानी परेपछि सबै झार पलाउँछ, सबै राम्रो माटो छ होला भन्ने हुन्छ क्या।
हजुर
फेरि अहिले त सुक्दा मात्रै थाहा भयो नि त। कसरी थाहा भयो भन्दाखेरि बिरुवाहरू धेरै मऱ्यो, अनि यो परको एरियामा पारिपट्टि बाँस सुकेको देख्नुभयो होला, यो एसडिएस कि के अरे पारिपट्टिको, हो त्यहाँ बाँसहरू अलिक सुक्यो नि त।
हजुर, एसटिएस र गार्डन हो।
किन भन्दाखेरि त्यहाँ चाहिँ एकदमै गेग्रेङ रिभर बेड मेटेरियल र लुज सोइल भएकोले गर्दा चाहिँ बारुवा भनौँ न, बालुवा चाहिँ थुप्रेकोले गर्दा चाहिँ त्यो भयो। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ छ। तर जोखिमको केसमा चाहिँ यो पेरेनियल र नन पेरिनियल टाइपको खोला हो भन्नाले हिउँदमा सुक्ने, बर्खामा पानी आउने, पानी परेन भने बर्खामा पनि आउँदैन फेरि।
सुक्ने हो, वर्षामा बर्खा पनि आउँदैन,
पानी पऱ्यो कि आयो, यो त सप्तकोशी तमोर लिखु होइन, तपाईँको उताको खिम्ती जत्रो त होइन नि, होइन गोकुल गङ्गामा बग्ने होइन,
पानी पऱ्यो कि आयो। हजुर।
त्यो त होइन।
ओहो।
सर्दु भनेको चाहिँ यो तेस्रो स्तरको नदी भनेको जति पनि चुरे पहाडदेखि निस्केको नदी चाहिँ तेस्रो स्तरको नदी हुन्छ। पहिलो स्तरको नदी जति पनि हिमालय रेन्ज र चाइनाको टिबेटन प्लेटोदेखि उताबाट आउँछ त्यो पहिलो स्तरको नदी। अनि दोस्रो स्तरको नदी भनेको हाम्रो हिमालयको तल्लो भेट महाभारत क्षेत्र, हायर हिमालय लेसर हिमालयदेखि आउने हो। अनि यो सम्पूर्ण हाम्रो यो खरे सुक्ने भनेको चाहिँ जति पनि चुरे पहाड भनेको तेस्रो स्तरको नदी भनेको चाहिँ यो हाम्रै यस्तै यो सर्दु खर्दुहरू भयो, सेउतीहरू भयो होइन, लेउतीहरू भयो, यहाँदेखि त उदयपुरदेखि उतापट्टि खोलाहरू यस्तो धेरै छ।
सर्दो खर्दो सेउती मुसाने भयो होइन। ओहो। त्यो चाहिँ अब हिउँदमा सुक्ने, वर्षामा आउने, पानी पऱ्यो कि आउने।
अनि यो किन चुरे पहाडको रेन्ज त हाम्रो सर्टेन टाइम त हाम्रो तपाईँको बङ्गा यो के भन्छ बर्मादेखि नै तपाईँको पाकिस्तानको काराकोरम हुँदै तपाईँको लद्दाख एरियासम्म नै यो रेन्ज त जान्छ, जम्मा 2400 किलोमिटर पामिरको चाहिँ समस्थली प्लस हिन्दकुश र सुलेमानको रेन्जको भनेको त यो त सबभन्दा कान्छो हिमालय रेन्जमा हामी फर्मेसन भएर बसेको। यो फेरि हाम्रो गङ्गोटिज मैदानको यतापट्टिको भाग र यो चुरे पहाडको बलेसीको पार्टमा छौँ नि त। त्यो भनेको जहिले हाम्रो इन्डियन प्लेट मुनि घुस्दा टिबेटन प्लेटको एस डिट्याचमेन्टले चाहिँ मुनिपट्टि ठेल्दाखेरि चाहिँ कमलो र नरम छ क्या। तपाईँको यो धरानको माटो र यो भित्ताहरू तपाईँको कोका खोलादेखि आउँदाको भित्ता त्यो र तपाईँको गाउँको उता गोकुल गङ्गा ए उमाकुण्डको गाउँको माटो सम्झिनुहोस् त कुन चाहिँ राम्रो छ भन्दा त यताको नरम छ नि त। जहिले पनि सानो पानीले पनि खोल्ली बस्ने गल्ली फर्मेसन भइबस्ने एरिया हो नि त। त्यसले गर्दाखेरि यो एरिया भनेको चाहिँ अलिकति भर्नरेबिलिटी त हो, तर त्यसलाई जोगाउनुको लागि अहिलेको क्लाइमेट चेन्जको आधारमा चाहिँ रेजिलियन्स खालको चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ। जस्तो बर्खामा पनि थाम्न खोज्ने खालको तटबन्धहरू गर्नु पर्यो।
तटबन्धन गऱ्यो भने चाहिँ केही हुँदैन।
जस्तो तपाईँले खोलाको बाढीहरू चाहिँ यत्रो समयमा आउँछ, यदि बाढी आयो भने म यत्रोमा बनाएँ भने चाहिँ यसले बगाउँदैन, असर गर्दैन भनेर चाहिँ सबै हिसाब क्यालकुलेसन गर्नु भनेको अहिलेको क्लाइमेट चेन्जसँग चाहिँ त्यो चाहिँ जुझ्न सक्ने खालको चाहिँ रेजिलियन्स बियर गर्ने खालको चाहिँ योजना बनायो भने मात्रै अब थाम्छ, नत्र धेरै विचार गर्नुपर्छ अहिले।
हजुर।
किनभने पहिल्यै पानी नपरेको ठाउँमा पर्छ, पऱ्यो भने धेरै कुरो असर गर्छ, परेन भने पर्नै पर्दैन क्या। त्यसले गर्दा अहिलेको नयाँ बाढी नयाँ पहिरोहरू धेरै देखिनुको कारण त्यही हो। चट्याङ पनि अहिले एउटा सिँगै भेडा र भैँसी नै मर्ने गरी एकैचोटि चट्याङ आउनुको कारणै क्लाइमेट चेन्ज त हो। यति साह्रो असर छ नि। अहिले यति साह्रो भित्ता पोहोर सुकेको देख्नु भएको थियो,
यसपालि निकै सुकेको।
पानी नै परेन, गुराँसै फुल्दैन यसपटक, माथि गुराँसै नफुल्ने भयो अरे। अनि उच्च हिमालय क्षेत्र अहिले तपाईँको जिरी क्षेत्रमा तपाईँको यता हाट डाँडा छ नि, अनि उता तपाईँको जिरीदेखि उतापट्टि यो के भन्छ जिरी एरिया, हाट डाँडा, अनि यता मैना पोखरी भन्ने छ नि दोलखाको, त्यो एरियातिर आलु नै सुकिसकेछ।
हजुर।
सर आलु कम फल्ने भयो। बसन्तपुर हिले एरियातिर नि आलु छिटै मर्न सुरु गरिसक्यो, किन पानी हिउँ नै पर्दैन नि त यसपटक त। त्यसले गर्दाखेरि यस्तै हो भने मूलहरू धेरै सुक्छ, मूलहरू धेरै सुक्दै गएको छ अहिले, अनि समस्या छ क्या त्यो छ।
धेरै सुक्छ।
ल अब अर्को कुरो हो क्लाइमेट चेन्जसँग र तपाईँको यहाँको जोखिम एरिया भनेको चाहिँ यो अलिकति भनिसकेँ मैले, अलिकति लुज सोइल छ, तर यसलाई प्रोटेक्सन गर्नको लागि विभिन्न त्यो इन्जिनियरिङ टर्म्स युज गरेर त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनायो भने थाम्छ, त्यो खासै लिनु पर्दैन।
थाम्छ।
अब अति नै यो ठुलै बाढी आयो भने त त्यस्तो ठुल्ठुलो योजनाहरू मेलम्ची पनि त बगाएकै हो नि, यो रसुवाघाटको पुल पनि लगेकै हो, अनि तपाईँको घर जाने त्यो खुरकोटको पुल पनि लगेकै हो होइन।
अस्ति भर्खर हाम्रो खुर्कोटको पुल पनि लग्यो, लग्यो। भने प्राकृतिक प्रकोपलाई हामीले छेक्न सकिँदैन।
त्यस्तो लान्छ अलिअलि। प्राकृतिक प्रकोपलाई चाहिँ अब अलिकति हेरेर अब त्यसको क्याचमेन्ट एरिया हेरेर हाइड्रोलोजीको अध्ययन गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ बियर गर्ने खालको इन्फ्रास्ट्रक्चर बनायो भने थोरै चाहिँ थाम्छ भन्ने हो। अहिलेको नयाँ टेक्नोलोजी टर्म्स नै त्यो आएको छ क्या। नत्र नेपालमा पहिलाचोटि नि जे पनि ठुलो पानी आयो नि दैवी प्रकोप भन्थ्यो, रेडियो नेपालै त्यही भन्थ्यो। अहिले अलिक भन्नु छोडिरहेछ, प्राकृतिक प्रकोप भन्नु थालिरहेछ। त्यो पनि क्लाइमेट चेन्ज अहिले कोप तपाईँको 1960मा यो संयुक्त राष्ट्र सङ्घ अन्तर्गत क्लाइमेट चेन्जको हाम्रो त्यो भयो। अहिले कोअपरेसन अफ पार्टी भन्ने छ, त्यो भनेको चाहिँ जम्मा तपाईँको अहिले कोप 19 छ, भर्खरै अब लन्च हुनेवाला छ। तर अमेरिकाले हाम्रो यो जलवायु परिवर्तन सम्बन्धीको एजेन्डै छोडिदियो क्या ट्रम्प आएपछि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा असर गर्छ। हाम्रो नेपाल चाहिँ क्लाइमेट चेन्जको असरमा र ग्लोबल वार्मिङको चेन्जको असरमा चाहिँ तपाईँको अहिले 2019 को आँकडा अनुसार 59 नम्बरमा पर्छौँ। त्योभन्दा 2014मा 4 नम्बरमा थियो, किनभने हाम्रो त हिमालय रेन्ज छ सम्पूर्ण।
59 नम्बरमा।
अब इन्डियाबाट यो जलवायु परिवर्तनको त्यो धुवाँ धुलो, कार्बन उत्सर्जन, हरितगृह ग्यास त हाम्रो नेपालमा आउँछ, अनि यो त चाइना जाँदैन नि, फेरि यो हिमालय छेकीपछि यतै फर्किन्छ क्या, उता कटेर जाँदैन।
फेरि यता फर्किन्छ। हो, एकदमै दाजु।
त्यसले गर्दा हामीलाई असर भनेको हिमालमा हिउँ सुक्ने, अनि नदी हिमतालहरू सुक्ने, अनि त्यो फुटो भने सबभन्दा अगाडि असर गर्ने भनेको तल्लो लेभलको मान्छेलाई हो र गरिबलाई हो क्या, र अनि लक्षित वर्गको तल्लोलाई चाहिँ सबभन्दा असर गर्छ। जस्तो उदाहरणको लागि छोरोल्पा ताल फुट्यो भने तामाकोसीले त्यो वरिपरि तपाईँको खिम्ती बेसी छ नि, तल धान हुने ठाउँ देख्नुभएको होला, त्यो सबै लगिदियो भने त्यहाँको मान्छे कस्तो हुन्छ।
हजुर,
अनि त्यहाँ हाइड्रो पावर छ नि खिम्तीदेखि उतापट्टि, खिम्तीमा त्योदेखि लिएर उता माथिको त्यो दोलाल घाटको एरिया सबै बगायो भने के हुन्छ? अनि खुर्कोट त अस्तिको जस्तै फेरि डुब्ने भयो, छेउछेउको बसी खाने यस्तो शीतल तापेर बस्ने होटलहरू त सबै फेरि डुब्ने भयो त, होइन?
फेरि डुब्ने भयो छेउछेउको। हो
अनि यही हुँदै भरे त यहीँ आउने हो चतारामै।
ओहो, एकदम
अनि चताराबाट पसेर सबै यो प्रकाशपुर पहिलेको गएर चाहिँ सम्पूर्ण त्यो कोसीको ब्रिज बगाइदिँदै गयो भने त कत्रो नाश गर्छ त अनि हिम नदी ताल फुटेर।
धराने हो।
जर्मनको हिमनदी विज्ञ माल्थियस कुहले 2072 सालमा उहाँ नेपाल आउनुभएको थियो। यही अध्ययन गर्दा गर्दै उहाँ भूकम्पमा मर्नुभयो क्या। त्यति विज्ञहरू छ नि त, थियो भनौँ न। त्यस्तो विज्ञहरूको अब सरकारले सुन्दैन, नसुनी उल्टो छ क्या यहाँ। त्यही कारण भन्नु नि बोल्नु पनि झ्याउ लाग्छ क्या मलाई त त्यस्तो कुराहरू। सजेसन दिँदा पनि सुन्ने होइन, भन्यो भने पनि के भन्नु।
हजुर, र दाजु अब हाम्रो भनौँ न गोर्खा चौतारीको काम चाहिँ अहिले कति पर्सेन्ट सकेको छ? तपाईँहरू दिन रात नभनिकन तातो घाममा पनि खटिरहनु भएको छ।
ओभरअल पर्सेन्टेज भन्दा नि अब यो इन्फ्रास्ट्रक्चरको मेन ऊहरू त लगभग सिद्धियो, अब फिनिसिङ कामहरू मात्रै हो क्या। फिनिसिङ काम पनि हाम्रो अब यो पर्सेन्टेज निकाल्नु गाह्रो हुन्छ लगभग। अब यो 2 महिनामा अब कति तान्न सकिन्छ त्यही नै पर्सेन्टेज इन्डिङ हो कि अब चाहिँ, किनभने यो मेन इन्फ्रास्ट्रक्चर सिद्धियो।
भनेपछि अझै तपाईँहरूको हजुर सिद्धिसकेको छ।
अब यो फिनिसिङको काममा चाहिँ अलिकति बढी कचाकुचो कचाकुचो टालटुले काम के, मूर्ति बनाएपछि रङ लगाउँछ, के के गर्छ नि, धेरै कुरो अनुहार निकाल्नु पर्यो होइन,
यहाँको सरसफाइदेखि लिएर होइन सबै होला, ब्रेन्चीहरू फलैसाहरू राख्नुपर्ने होला होइन।
सरसफाइदेखि लिएर हरेक कुरा छ। त्यही कारण ऊ यहाँ ब्युटिफाई गरेको उसले 2 दिन भइसक्यो नि त्यहाँ रङ लगाएकै, होइन।
त्यही त नि, त्यहाँ रङ लाउँदै हुनुहुन्छ। यतापट्टि हाम्रो अगाडिको बाटो पनि एकदम आकर्षक बनेको छ होइन। लगभग यहाँनिर जति पनि संरचनाहरू बनेको छ, बन्दै गरेको हामीले देख्दै गरेको भन्दाखेरि अलिकति फाल्टो छ दाजु है।
बनाउनु चाहिँ खोजेको, अब देख्ने र हजुरहरूले मिडियाले अब के भन्छन् त्यो देखेपछि अब के भन्छन् होइन, त्यही हो।
किन यो फाल्टै बनाउन तपाईँहरूले यो खालको
हामीले फाल्टु त अब अलिअलि कोसिस गरेको, अब त्यसमा चाहिँ अब यो बनाइसके पछाडि के भन्छन्, अब फाल्टु नै भयो भन्ने हो कि अब
यो पनि तपाईँहरूले पहिलोचोटि बनाउनु गर्नुभएको फरक हो।
अलिक त फरक नै बनाउनु पर्छ नि। कस्तो भन्दाखेरि जहिले तहिले मान्छेले भात मात्रै खायो नि हुँदैन, मासु मात्रै खायो भने हुँदैन, घिउ मात्रै खायो भने हुँदैन, सबै थोक मिक्सिङ खाने हो। मिक्सिङमा अनि बनाउँदै जाँदा यो अलिकति युनिक खालको बनाऊ भन्ने पनि प्लान हो।
कहिलेकाहीँ मुख फेर्नु भने जस्तै।
अनि यो नि युनिक छ नि त, गोर्खा चौतारी नि युनिक छ होइन।
यो हाम्रो गोर्खा चौतारी भइहाल्यो होइन।
त्यसले
लगभग यो हाम्रो नेपालमै पहिलो यस्तो खालको चौतारी होला होइन दाजु?
चौतारी त अब पहिला भारी बोक्दा रामेछापतिर ओखलढुङ्गातिर पनि बरको चौतारीहरू हुन्थ्यो, बर पिपल रोपिन्थ्यो।
हुन्थ्यो।
अब भारी बोक्ने जमाना गयो।
हजुर,
अब तपाईँको सबभन्दा धेरै बर मैले ओखलढुङ्गाको रुम्जाटारमा देखिरहेको छु। तलदेखि माथि जाँदा बरको रुखहरू धेरै छ। अनि तपाईँको अर्को भोजपुरको छिनामखुको उकालो जाँदा त्यो एरियातिर पनि धेरै बरको रुख र चौतारा। त्यो चौतारामा अहिले झार उम्रिरहेछ, एउटा ढुङ्गा यता फर्केको छ, यता छ, मान्छे नै हिँड्नु छोड्यो। अनि बरै काटेर पिपलै काटेर घर बनाउनु थालिसक्यो, रुखै त्यही ठुलो, अब त्यही मात्रै छ। अनि पहिला जस्तो भारी बोकेर अनि यो तपाईँको तोकमा लगाएर हिँड्ने जमानाको त्यो भएपछि अबको दुःख सुख र भेट्ने भनेको यही गोर्खा चौतारी हो, यस्तै चौतारी चाहिन्छ क्या।
यस्तै चौतारीहरू।
त्यही गर्दै यस्तो बनियो। अनि तपाईँको फाउन्टेन पार्कहरू, एसएनएस पार्क, एसडिएस पार्क भनेकै अबको डिजिटल समय आउनेसँगै फिजिकल, बायोलोजी र डिजिटलसँगै यो डिजिटल युगमा चाहिँ आएर चाहिँ यो कुरा आएको हो नि त। समय भनेको जहिले चेन्जेस हुन्छ र सोसाइटी जहिले पनि डाइनामिक हुन्छ भनेको त्यही हो। तपाईँ जन्मिँदा सानो हुन्थ्यो, बढ्दै जाँदा योसम्म आइसक्नु पर्ने, अझै के के भोग्नु पर्नेछ, के नयाँ कुराहरू देख्नुपर्नेछ। त्यसले गर्दा समय सापेक्षवादको सिद्धान्त समय सापेक्ष चेन्जेस हुँदै जाने हो नि त। पहिला टेकटेकै मोबाइल चलाएकै अनि हामीले त्यही महँगो पर्थ्यो, 1600 मोडलको 16,000 15,000 पर्थ्यो।
अहिले हजुर,
अहिले यसो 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 गरेर आएको छ। अनि तपाईँको टिभी भनेको यत्रो भुँडे निक्लिएको थियो, अहिले लिक्विड क्रिस्टल डिस्प्ले LCD LED अहिले यत्रो टिभी भित्तामा आफै प्रोजेक्टर बनाउने आइसक्यो।
अहिले सानो। ओहो,
समय सापेक्षवादको सिद्धान्त भनेको समय अनुसार चेन्जेस हुने र मात्रै बाँच्न सकियो, नत्र त्यो पुरानैमा फर्केर जानु भनेको चाहिँ उल्टो बाटो जाने भनेको।
हजुर,
हाम्रो देशको स्थिति चाहिँ उल्टो उल्टोमा कुदिरहेछ अहिले। त्यसले गर्दा हामी सबैले समस्या छ।
किन त्यस्तो भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर,
किन उल्टो उल्टो बाटोमा गयो जस्तो लाग्छ त्यो हाम्रो देश?
अब तपाईँको यो बनाउनको लागि टेक्निकल पर्सनले बनाएको राम्रो कि अब्जर्भेसन हेरेर राम्रो कि नन टेक्निकलले बनाएको राम्रो? कुनै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो भने उदाहरणको लागि रोजन सरले मूर्ति बनाउनुहुन्छ, अब उहाँले मूर्ति कला सम्बन्धी धेरै नलेज छ, सिक्नुभएको।
त्यो टेक्निक।
अब मैले मूर्ति बनाएँ भने त्यो नेताले मूर्ति बनाउँदा चाहिँ के हुन्छ त? हुँदैन नि। त्योसँग चाहियो नि त। हो, हुन्छ होला, तर शिक्षा मन्त्री शिक्षामा चाहिँ कति जागेको छ होइन, अर्थले अर्थमन्त्रीले अर्थसँग कति मानेको छ, जानेको छ नलेज, त्यो थाहा हुनु पर्यो नि त, होइन र? अझै पनि ब्युरोक्रेसीले चलाउने खैलेले म साइन गरिदिइहाल्छु भन्यो भने त्यही बिग्रेको नै त्यही हो नि त। अनि त्यसैमा झगडा हुन्छ, अनि माथिबाट राम्रो गर्छु भन्छ एउटाले, उताबाट मान्दैन, समस्या त्यही हो।
त्यस भएर देश होइन। ओहो,
आज हेर्नु त देशको स्थिति, सबै कुरो छ र पनि छैन जस्तो भएको छ।
र पनि छैन जस्तो भएको छ होइन?
त्यही हो।
हो। र यहाँनिर तपाईँ काम गर्नुभएको, यो क्षेत्रमा काम गर्नुभएको चाहिँ कति वर्ष भयो दाजु?
अब काम त अब पढ्दै ओर्दै गर्दै लामो अनुभव भयो होला, 18-19 वर्ष भयो, 20 वर्ष भयो होला जस्तो लाग्छ। त्यही हो, मैले 2004मा एकदम यङ हुँदै जागिर खाएको होइन, अनि त्यस पछाडि फेरि अब पढ्नु पनि गयो बिचमा, अनि फेरि पढ्दै ओर्दै त्यसरी गरियो, अनि सिक्दै जिन्दगीभरि सिकाइयो। अहिले पनि सिक्ने क्रमै छु म, सिक्ने क्रममै छु।
सिक्ने क्रममै हुनुहुन्छ।
सिक्ने हो नि हरेक कुरा, दिनदिनै सिक्ने हो होइन। अनि त्यसले गर्दाखेरि कति सिक्ने नै कुरो छ, कति एप्लाई पनि गरिन्छ त्यो होइन। त्यो चाहिँ अनि सबैसँग मिलेर गरेको काम र आफूले जानेको काम ट्याक्क हो भने अलिक आत्मसन्तुष्टि नै हुन्छ काम।
र दाजु हजुर,
तर मैले पहिला योभन्दा अगाडि काम गरेको एरियामा पनि आत्मसन्तुष्ट तरिकाले कामहरू गरियो क्या, धेरै जे डिजाइन छ त्यही नै ठ्याक्क हुने क्या, नो कम्प्रोमाइज, त्यहाँ नेताको हस्तक्षेप अर्को माथिल्लोले जे भन्यो त्यही हुँदैन थियो क्या। त्यसले गर्दाखेरि यता अब सरकारीमा चाहिँ एउटा अध्यक्षले होइन घटा घटा त्यो बिल अलिक त्यो अलिक फेरि सिलिङ बजेट तोकिन्छ क्या। खानेपानी दियो भने 2 लाखको योजना, 2 लाखले पाइप किन्नु कि सिमेन्ट किन्नु, जति लाग्ने नै त्यो फाइनल बजेट हो क्या। अहिले नि हामीले त्यही तरिकाले गरिरहेछौँ यहाँ। त्यहाँ त सिलिङ तोकिन्छ अनि त्यतिले पुर्याउनु पर्ने। अनि योजना कस्तो हुन्छ भनेपछि सिस्टम चाहिँ मलाई ठिक लागेन, त्यही ठिक लागेन त्यो चाहिँ। इन्डियातिर नि योजनाहरू बनाएको देखेँ मैले होइन, युनिभर्सिटी त्यहाँ पढ्दाखेरि, त्यहाँनिर नि भ्रष्टाचार त हुन्छ अलिअलि, 20% जति होला बस विपन। यहाँ त 85% भ्रष्टाचार, 15% काम हुन्छ रहेछ हो।
नेपालमा 15% मात्र काम हुन्छ। ओहो,
हेर्नु त इन्डिया हिजो अस्तिको कहाँ पुग्यो, उदाउँदो शक्ति राष्ट्र हो नि, विश्वको जिडिपीको 5औं नम्बरमा छ, बेलायतभन्दा अगाडि छ। बेलायतले त्यसलाई 200 वर्ष तह लगाएर घाँटी न्याकेको हो नि, अहिले बेलायतभन्दा अगाडि बढिसक्यो। उदाउँदो शक्ति राष्ट्र चाइना हेर्नु विश्वको दोस्रो जिडिपीमा छ, अब तेस्रो आउने इन्डियाको रफ्तारमा कुदिरहेछ।
किन यो नेपालमा चाहिँ अलिकति राम्रो काम गर्छु, अलिकति गर्नुपर्छ भन्ने खालका व्यक्तिहरूलाई चाहिँ होइन पदबाटै अब निकाल्ने खालको त्यस्तो गर्नुहुन्छ दाजु?
अब जो मान्छे कामै नगरी हालीमुहाली गरेर डाडु पन्यु सबै यत्तिकै चलाउने मान्छेहरू थियो होइन, अर्को आएर डाडु पन्यु अलिक उसको भन्दा अलिक बन्द गर्दै गयो भनेपछि उसले रिस उठ्छ, अनि त्यो बिचको द्वन्द्व हो। अनि त्यसले चाहिँ नयाँ डाडु पन्युले त्यो डाडु पनि खोज्नु खोज्छ, अर्कोले डाडु पनि नछोड्नु खोज्दाको बिचको द्वन्द्व हो नि त यो त।
त्यो द्वन्द्वले चाहिँ हाम्रो देश
अब त्यो द्वन्द्व हटाउनुको लागि जनता सचेत भएर कसलाई दिने अब भोट,
कसलाई दिँदा चाहिँ राम्रो हुन्छ?
यो लोकतान्त्रिक उमा पद्धतिमा चाहिँ, गणतन्त्रको पद्धतिमा चाहिँ कसलाई दिने आफै विचार गरेर अब दिनुपर्ने भयो।
अब
हो, त्यो भनेको हजुर जस्तो मिडियाले दिँदै गर्नु पर्यो, उनीहरूले भन्दै गर्नु पर्यो। तर अब
भनेपछि अब नेता गलत हुँदैनन्, जनता पनि भोट दिने भोटर्सहरू पनि गलत हुन् भन्नु खोज्नुभएको।
अहिले निष्कर्ष त त्यही निस्किसक्यो नि त। तर त्यसमा ललिपप खुवाउने चलन छ नि त, त्यसले एक दिनले बिगार्छ क्या। नयाँ टेक्नोलोजी आएको छ, पैसा दिनु पर्दैन, खाता ब्याङ्क भएपछि त्यही ट्रान्सफर भइहाल्छ, जानै पर्दैन। पहिला पो चामल रात लिएर बाँड्नु राति ढुक्नुहुन्थ्यो त मौन ऊ भएको बेला।